सङ्गतिमा अनेक थरीका प्रार्थनाका विषयहरू सुन्न पाइन्छ। एकजनाले भन्दै हुनुहुन्थ्यो, जब मैले प्रार्थना गर्छु चङ्गाइ हुन्छ, त्यसपछि फेरि त्यो रोग बल्झिन्छ, किन होला? अनि जब मैले बाइबल पढ्छु, सङ्गति गर्छु, तब चाहिँ मलाई चिन्ता लाग्न छोड्छ। अनि जब मैले बाइबल पढ्दिनँ, सङ्गतिमा आउन छोड्छु, त्यसपछि मलाई डिप्रेसन हुन थाल्छ, म एन्जाइटीमा पर्छु, मलाई चिन्ता लाग्न थाल्छ, मेरो मन शान्त हुँदैन, किन होला भनेर चाहिँ भन्नुहुन्छ। एउटा कुरा हामीले के ख्याल गर्नु पर्यो भने प्रार्थना, सङ्गति अनि वचन अध्ययन भन्ने कुरा चाहिँ हाम्रो आत्मालाई ऊर्जा दिने एउटा माध्यम हो। आत्मालाई ऊर्जा दिने स्रोत परमेश्वर नै हुनुहुन्छ। परमेश्वर पिताले नै हो हामीलाई दिने। जब हामीले गुरु येशू मसीहको नाउँमा प्रार्थना गर्छौँ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ अनि त्यो ऊर्जा चाहिँ परमेश्वर पिताले नै हो पठाउने। तर त्यसको त एउटा माध्यम छ नि त। त्यो माध्यम के हो भन्दाखेरि चाहिँ प्रार्थना, सङ्गति अनि त्यसपछि वचन अध्ययन। वचनमा गुरु येशू मसीहले एउटा राम्रो शिक्षा के दिनुभएको छ भने, म दाखको बोटु, मेरो पिता किसान हुनुहुन्छ, तिमीहरू हाँगा हो। र कुनै पनि हाँगाले केही काम गर्नको निम्ति, असल फल फलाउनको निम्ति त्यो दाखको बोटमा जोडिएको हुनुपर्छ। भन्नुको मतलब के हो भने, यदि हामीले प्रार्थनाबाट, वचन अध्ययनबाट, सङ्गतिबाट प्रभु येशू ख्रीष्टसँग जोडिरहन्छौँ भने हामीले असल फल फलाउन सक्छौँ, हामीले चङ्गाइलाई कायम राख्न सक्छौँ। तर जब हामी परमेश्वरबाट टाढा हुन्छौँ, सङ्गतिबाट टाढा हुन्छौँ, वचन अध्ययनबाट टाढा हुन्छौँ, प्रार्थनाबाट टाढा हुन्छौँ भने हामीलाई अवश्य पनि ती पुराना समस्याहरू, अशान्तिहरू, रोगहरू आइ नै हाल्छ। यहाँनिर समस्या चाहिँ के भयो भन्दाखेरि, जब मानिसलाई रोग लाग्छ, उहाँहरू महिमामा जुट्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, येशू मसीहको नाउँमा प्रार्थना गरेपछि उहाँहरूले चङ्गाइ पाउनुहुन्छ, छुटकारा पाउनुहुन्छ। त्यसपछि फेरि उहाँले अब पुग्यो, मैले प्रार्थना गरेको कुरा मलाई पुग्यो, परमेश्वरले मलाई दिनुभयो भनेर फेरि उहाँहरू अगाडिकै सांसारिक जीवनमा जिउन सुरु गर्नुहुन्छ। अनि सांसारिक जीवनमा जिउन सुरु गरेर परमेश्वरबाट टाढा गएपछि, सङ्गतिबाट टाढा गएपछि, वचन अध्ययन र प्रार्थनाबाट टाढा गएपछि, संसारसँग नजिक भएपछि मृत्यु अनि रोगी, बिमारी, निराशाको नजिकमा पुगि नै हाल्ने हो। अनि यो चक्र घुमिरहन्छ। मान्छेलाई रोग हुन्छ, परमेश्वर कहाँ जान्छ, परमेश्वरले निको पार्नुहुन्छ, त्यसपछि निको भएपछि मानिसले परमेश्वरलाई बिर्सेर फेरि सांसारिक जीवनमा जिउँछ, सांसारिक जीवनमा जिएपछि फेरि रोग। यसरी चाहिँ रोग बल्झेको बल्झे बल्झेको बल्झे गर्छ र साँचो रूपमा चङ्गाइ कहिले पनि पाउन सक्दैन, पूर्ण रूपमा चङ्गाइ कहिले पनि पाउन सक्दैन। पूर्ण रूपमा चङ्गाइ पाउनको लागि के गर्नुपर्छ? पूर्ण रूपमा परमेश्वर पिताको वचनलाई पनि पालना गर्नुपर्छ। जस्तै डक्टरले तपाईँलाई 5 दिनको औषधि खाने डोज दिनुभयो, तर तपाईँले 2 दिन मात्र त्यो औषधि खानुभयो। 2 दिन औषधि खाँदा नै तपाईँको रोग निको भएको जस्तो हुन्छ। त्यसपछि तपाईँले 3 दिनको औषधि छुटाउनु भयो भने त्यो रोग फेरि बल्झिन्छ, एकछिन निको भएको जस्तो गरेर। त्यसरी नै जब तपाईँलाई चङ्गाइको खाँचो पर्छ, जब तपाईँ दुःखमा हुनुहुन्छ, त्यति बेला मात्र परमेश्वरलाई सम्झिने अनि महिमामा जुट्ने अनि त्यसपछि सङ्गतिमा आउने, प्रार्थना गर्ने, वचन अध्ययन गर्ने। जब रोगबाट निको हुन्छ, हामीलाई हाम्रो मनमा शान्ति आउन थाल्छ, त्यसपछि परमेश्वरबाट टाढा भएर हामीले उही पुरानै जीवन जिउन थाल्यौँ भने फेरि त्यो रोग चाहिँ हामीमाथि बल्झिन्छ। त्यसकारणले यो शरीरको रोगको मात्र कुरा छैन, चङ्गाइको वास्तविकतालाई हामीले बुझ्नु पर्यो। शरीरको रोग, मलाई ज्वरो आएको थियो, जब मैले महिमामा गएर प्रार्थना गरेँ, परमेश्वर पिताले मलाई चङ्गाइ दिनुभयो, त्यो चाहिँ वास्तविक मुक्ति र छुटकारा होइन। चङ्गाइको वास्तविकतालाई हामीले बुझ्नुपर्छ। शरीरमा मात्र होइन, आत्मा र हृदयलाई पनि चङ्गाइको आवश्यकता हुन्छ। परमेश्वर पिताको वचनले यही कुरा भनेको छ। उहाँले हाम्रो हृदयलाई निको पार्नुहुन्छ र हाम्रो हृदयको चोटमा मलहम लगाउनुहुन्छ भनेर भनेको छ। शरीरको रोग फर्केर आउँछ। तपाईँ जति नै परमेश्वरमाथि भरोसा गर्ने विश्वासयोग्य मान्छे होस्, तपाईँद्वारा नै परमेश्वरले अरूहरूको जीवनमा चङ्गाइ ल्याउनु भएको मान्छे तपाईँ भए तापनि तपाईँको जीवनमा पनि कुनै न कुनै दिनमा त्यो रोग फेरि फर्केर आउँछ। यहाँसम्म कि गुरुहरूलाई पनि रोगहरू लाग्न सक्छ। भन्नुको मतलब शरीरको रोग भनेको त सामान्य कुरा हो। हामी शरीरको रोगसँग त लड्दै लड्दै अगाडि बढ्छौँ। जबसम्म हामी यो शरीरबाट, यो संसारबाट बिदा हुँदैनौँ, तबसम्म नै हाम्रो शरीरमा कमजोरी त आइ नै हाल्छ। तर मुख्य चङ्गाइ भनेको कहाँ हुनुपर्छ भन्दा तपाईँको जीवनमा हुनुपर्छ, तपाईँको चरित्रमा हुनुपर्छ, तपाईँको सम्बन्धमा हुनुपर्छ, हृदयमा र आत्मामा मुख्य चङ्गाइ हुनुपर्छ। तपाईँ पहिले बिग्रेर हिँडेको मान्छे हो, कुलत, नसामा लागेको फोहोर बोली शब्दहरू बोलेको मान्छे हो भने अब तपाईँ सभ्य बन्नुहुनेछ, तपाईँ नसाबाट मुक्ति पाउनुहुनेछ। तपाईँ पहिला झगडा गर्दै हिँड्ने मान्छे हो, अरूलाई क्षमा दिन नसक्ने, अरूको बदख्वाई गरेर हिँड्ने मान्छे हो भने अबदेखि तपाईँ शान्त स्वभावको नम्र चरित्रमा भएको मान्छे बन्नुहुनेछ र तपाईँको हृदयमा शान्ति आउनेछ। तपाईँले आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्नु सक्नुहुनेछ। यो चाहिँ वास्तविक चङ्गाइ हो। अनि सबैभन्दा मुख्य कुरा, जब तपाईँ मर्नुहुन्छ, यो शरीरबाट बिदा हुनुहुन्छ, त्यसपछि तपाईँको आत्माले कतातिरको गन्तव्य स्थानतिर चाहिँ लम्किन्छ। हो, त्यो चाहिँ चङ्गाइ हो, भनेको मुक्ति हो, छुटकारा हो। यहाँनिर गल्ती कसको छ? सिक्नेको छ कि सिकाउनेको छ? विश्वासीहरूको छ कि गुरुहरूको छ? दुवैजनाको छ। कोही कोही गुरुहरू यताकता हामीले सुनेको चङ्गाइको प्रार्थना गर्नको लागि उहाँहरूलाई बोलाउँदा रक्सी र सितन चाहिन्छ रे। यदि रक्सी र सितन चाहिन्छ भने त्यो गुरु परमेश्वर पिताको वचनले भनेअनुसारको योग्य गुरु होइन। यदि कोही गुरु नै छाडा जीवन जिइरहेको छ, संसारिक जीवन जिइरहेको छ भने त्यो गुरु वास्तविक गुरु होइन, त्यो ठग हो। यदि कोही मान्छेले म प्रार्थना गर्छु, तिमीले यति पैसा चढाऊ, तिमीले जति धेरै पैसा चढाउँछौ उति चाँडो तिमीले रोगहरू निको हुन्छ, उति चाँडो तिमीले चाहिँ प्रार्थनाको उत्तर पाउँछौ भनेर कुनै गुरुले भनिरहेको छ भने त्यो खराब गुरु हो। कुनै पनि गुरु पनि परमेश्वर पिताको वचनलाई पहिला सुरुमा जानेको हुनुपर्छ। अनि सिक्नेहरूको पनि त्यही हो। गुरुले भन्यो भन्दैमा आँखा चिम्म गरेर विश्वास गर्ने होइन, त्यसलाई परमेश्वर पिताको वचनबाट जाँच गर्ने हो। परमेश्वर पिताको वचन आज हामीसँग किन छ? कुनै पनि मानिसले भनेको कुरालाई जाँच गर्नको निम्ति, त्यो व्यक्तिले भनेको कुरा ठिक छ कि छैन भन्ने कुरा जाँच गर्नको निम्ति परमेश्वर पिताले आफ्नो वचन हामीलाई दिनुभएको छ। यसकारणले परमेश्वर पिताको वचनलाई आफूले पढ्ने अनि त्यसपछि त्यहाँ भएको सही र सत्यता आफूले निकाल्ने र नजानेको कुराहरू योग्य गुरुहरूलाई सोध्ने र सकेसम्म त बाइबल तालिममा जोडिनु भयो भने राम्रो हुन्छ। तपाईँहरू यदि बाइबल तालिमको निम्ति पैसाहरू धेरै खर्च हुन्छ, समयहरू पुग्दैन भनेर तपाईँहरू सोच्नुहुन्छ भने अनलाइन बाइबल तालिममा जोडिने र अनलाइन बाइबल तालिममा जोडिँदाखेरि जो पाए त्यही समूहहरूसँग जानु पनि भएन, किनभने उनीहरूले गलत शिक्षाहरू पनि सिकाइरहेका हुन सक्छन्। अलिकति आधिकारिक मान्यता प्राप्त भएको बाइबल तालिमहरूमा जान सकिन्छ अनि बल्ल हामीले परमेश्वरको ज्ञानलाई पनि त्यहाँनिर सँगै ल्याउन सकिन्छ। प्रार्थनाबाट आत्मिक जीवन पनि वृद्धि हुन्छ र सङ्गतिबाट एकअर्कालाई उत्साह पनि प्राप्त गर्न र अरूलाई दिन सकिन्छ। यस कारणले गर्दाखेरि कोही मानिस पूर्ण रूपमा चङ्गाइ हुन चाहन्छ भने उसले आफ्नो सम्पूर्ण जीवनलाई, उसले आफ्नो सम्पूर्ण चरित्रलाई र आफ्नो सम्पूर्ण आत्मालाई चङ्गाइ भएको छ कि छैन भनेर निहाल्नुपर्छ। यो होइन कि खालि शरीर मात्र। शरीर मात्र हेर्नु भनेको एउटा घाउ छ तपाईँको शरीरमा, तर त्यो घाउमा मलम नलगाइकन सिधै ब्यान्डेज बाँडे जस्तो मात्र हो। ब्यान्डेज बाँड्नुभन्दा अगाडि पहिला सुरुमा त्यो घाउमा मलम लगाउनु पर्यो नि त, भित्री कुरालाई निको पार्नु पर्यो। भित्री कुरा निको भएपछि बाहिरी कुरा त आफसे आफ निको हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो शरीरलाई मात्र नभएर सुरुमा हामीले समष्टिगत हाम्रो प्राण, आत्मा, शरीरलाई नै परमेश्वरको हातमा राख्ने, हाम्रो चरित्रलाई नै परमेश्वरको हातमा राख्ने, हाम्रो जीवनलाई नै परमेश्वरको हातमा राख्यो भने मात्र हामीले पूर्ण रूपमा चङ्गाइ पाउन सक्छौँ। पूर्ण रूपमा चङ्गाइ पाउनको निम्ति हामीले हाम्रो गुरु येशू मसीहमा विश्वास गर्नुपर्छ पूर्ण रूपमा, अनि परमेश्वर पिताको इच्छालाई पालन गर्नुपर्छ। थप जानकारीको लागि हामीलाई मेसेज गर्नुहोस्। धन्यवाद।